आज एक कार्यक्रमको साथमा रिम्बिक लोधोमा समष्टि अन्तर्गत गुम्बा डाडादेखी रिम्बिक बजारसम्म पुग्ने 2.5 किलोमिटरको पक्की सडक खनन कार्यको शुरूवात गरियो। 1 करोड 50 लाख निर्माण खर्चमा बनिने बाटोको वैदिक मन्त्रोच्चारणसँगै विधिपूर्वक गोजामुमो केन्द्रीय कमिटी अध्यक्ष विनय तामाङको प्रमुख उपस्थितिमा उनकै हातबाट पूजा अर्चना सहित कामको शुरूवात गरियो।
आजको वर्तमान समयमा राजु विष्ट एमपी उहाँले पनि खालि गोर्खाल्यान्डको आवाजै मात्रै उठाउँदैछ। त्यो आवाज त हरेक आज दार्जिलिङ पहाडमा बस्ने हरेक गोर्खाको त्यो धड्कन हो, गोर्खाल्यान्ड आवाज उठाउँछ। आज पनि 11 जात जोशीको कुरा हेर्नुहोस् त, जसले पहाड बङ्गाल सरकारको विरोध त गर्दैछ, तर बङ्गाल एसेम्ब्लीले त दुई दुईपल्ट पास गरेर त पठाएछ, तर नदिनेको अडचन पनि हालिरहेको छ। आज तपाईँ हामीले बुझ्नु जरुरी छ, केन्द्रले आज दिएको छैन, यो कुरा बुझ्नु जरुरी छ।
कि यसको एडिसनल काम पनि अझै गर्नुपर्छ भन्ने मैले राखेँ र त्यो एडिसनल कामको लागि फेरि नि जुन प्रक्रिया या प्रोसेस सुरु हुन्छ त्यसको निम्ति म पूर्ण रूपले सहमति दिँदछु। चलन थियो, एउटा राजनीतिक चलन थियो, जो पावरमा बसिन्छ त्यो पावरमा बस्नेले आफूलाई मन नपराउने गाउँलाई चाहिँ दिँदैन थियो। त्यो 86को आन्दोलन पश्चात 28वटा समष्टिमा दार्जिलिङ गोर्खा हिल काउन्सिलको चुनाव भयो। त्यो मध्येमा चुङथुङ ऋषिया समिति र ठुलो समष्टिमा सिपिआइएमले जितेको। तर सुभाष घिसिङज्यूले आफू काउन्सिलर नभइन्जेलसम्म त्यहाँ एउटा काँटी पनि ठोकिदिएन। अनि अर्को कुरो, स्वर्ग सुभाष घिसिङज्यूले आरबी राई सर जो सिपिआरएम सिपिएमबाट सिपिआरएममा हुनुभएको छ अहिले, उहाँको रङ्बुक सिरामा त झन् काँटी पनि ठोकिएन।